नमस्ते, हामी राजाहट्टा एक्सप्लोर ग्रुपका टिमबाट उहाँ हुनुहुन्छ प्रेसिडेन्ट विशाल राईज्यू, अनि उहाँ हुनुहुन्छ केसियर आनन्दी छेत्री, अनि म महासचिव प्रताप राई। र आज हामी फेरि पनि प्रेस भेला गर्न बाध्य बन्यौँ। कारण चाहिँ हाम्रो यो आउँदो 2 नोभेम्बरको दिन चाहिँ 2 नोभेम्बरको दिन चाहिँ हामीले डोको ट्रेल रन दार्जिलिङ पहाडमै फर्स्ट टाइम चाहिँ एउटा गर्न लागिरहेका थियौँ। अनि यसमा चाहिँ हामीलाई जोरबङ्गलो सुकेपोखरी पञ्चायत समितिले पनि सहयोग पुर्याइरहनु भएको थियो। तर हामी बाध्यतावश यसलाई चाहिँ हामीले डिसेम्बर 21मा चाहिँ हामी सार्न बाध्य बनेका छौँ। कारण किनभने अस्ति जुन दसैँकै बिचमा 4 अक्टोबरको दिन चाहिँ जुन प्रकारले चारतर्फी जुन प्रकारले प्राकृतिक आपदा आयो, त्यसको प्रकोपमा परेर चाहिँ ज्यान गुमाउनेहरूप्रति हामी जति पनि पहाड जति पनि यो प्राकृतिक आपदामा परेर पहिरोको प्रकोपमा परेर अथवा बाढको प्रकोपमा परेर चाहिँ ज्यान गुमाउनेहरूप्रति चाहिँ हामी राजाहट्टा एक्सप्लोर ग्रुपको तर्फबाट चाहिँ सर्वप्रथम उहाँहरूलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ। अनि जति पनि घाइते बन्नुभएको छ उहाँहरूको शीघ्र स्वास्थ्य लाभको पनि हामी कामना गर्छौँ। अनि यो जुन 2 नोभेम्बरमा हुने जुन हाम्रो भनिएको थियौँ, हामीले तोकेका थियौँ, त्यसलाई चाहिँ हामीले एक महिनापछि 21 डिसेम्बरको दिन चाहिँ तय गरेका छौँ, त्यो दिन सारेका छौँ। अनि त्यो जुन रेजिस्ट्रेसन जुन भइरहेको थियो यो ट्रेल रनको लागि, त्यो रेजिस्ट्रेसनको डेट पनि हामीले मिति पनि सारेर 10 डिसेम्बरसम्म पुर्याइदिएका छौँ। तपाईँहरूले हामीलाई पञ्जीकरण गर्न सक्नुहुन्छ। जति पनि ट्रेल रनरहरू हुनुहुन्छ उहाँहरूले हामीलाई पञ्जीकरण गर्न सक्नुहुन्छ, सम्पर्कमा आउन सक्नुहुन्छ। हामीले यसको लागि तपाईँहरूले राजाहट्टा एक्सप्लोर ग्रुपको जुन फेसबुक पेज छ त्यसलाई पनि फलो गर्न सक्नुहुन्छ, आरजे समीरसित पनि सम्पर्क गर्न सक्नुहुन्छ। अनि अफलाइन फर्मको लागि तपाईँले आनन्द छेत्री हाम्रो आठमेलमा उहाँको सब्जी पसल छ, त्यहाँ पनि सम्पर्क गर्न सक्नुहुन्छ। अनि हामी पनि तपाईँको गाउँघर होइन जति पनि ट्रेल रनर हुनुहुन्छ उहाँहरूसम्म पुग्ने चाहिँ हामीले एकदमै भरमग्दुर प्रयास पनि गरिरहेका छौँ। अनि विशेष गरी यो हामीले रन सार्नुको कारण चाहिँ अर्को के पनि थियो भने अहिले चारैतिर बाटोहरूको होइन खराबी अवस्था छ, विच्छिन्न बनिरहेको छ, रुटहरू चुडिरहेको छ। अनि हाम्रो पनि जुन ट्रेल रनको रुट हामीले जुन तय गरेका थियौँ गाउँभरि राजाहट्टा वरिपरिका सिन्चल वाइल्ड लाइफलाई पनि अलिकति भेटेको थियो, त्यो ट्रेल रनको रुटभित्र पनि यो प्राकृतिक जुन 4 तारिककै जुन प्राकृतिक आपदाले चाहिँ एकदमै विच्छिन्न बनाइदिएको छ, एकदमै तपाईँको पहिरोले जताततै क्षतिग्रस्त बनाएको कारणले यसलाई मेन्टेन गर्नको लागि, मर्मती गर्नको लागि चाहिँ लगभग एक महिनाको हामीलाई चाहिँ थप समय पर्ने भएको कारण चाहिँ हामी बाध्य भएर चाहिँ यसचोटि यो ट्रेल रनलाई हामीले सार्न बाध्य बनेको छौँ। अनि यो अघिबाटै हाम्रो प्रचार प्रसार सुरु होइन व्यापक मात्रामा भइसकेको छ। यसप्रति तपाईँहरूलाई लाग्न सक्छ कि 2 नोभेम्बरको रेस चाहिँ के होला भन्ने लागिरहेको छ भने चाहिँ हामीले यसलाई सरेर चाहिँ 21 डिसेम्बरको दिन सरेको चाहिँ तपाईँहरूलाई फेरि पनि म यो जानकारी गराउन चाहन्छु। अनि 10 डिसेम्बरसम्म चाहिँ तपाईँले पञ्जीकरण गर्न सक्नुहुन्छ। हामीले यो सरेको प्रति अब के गर्ने, हामी बाध्यता भएर होइन, तपाईँहरू सबैले बुझ्नुहुन्छ, यसलाई चाहिँ हाम्रो बाध्यतालाई बुझेर, हाम्रो परिस्थितिलाई बुझेर, हाम्रो मात्र नभएर यो पहाड तराई सबैको अहिले परिस्थिति बुझेर चाहिँ तपाईँहरूले यसलाई चाहिँ क्षमा पनि गरिदिनु होला। अनि साथसाथै अब यो डिसेम्बर 21 भित्रमा चाहिँ तपाईँको हाम्रो नानीहरूको परीक्षा पनि सकिएको हुन्छ, हरेक कुराहरू सकिएको हुन्छ, छुट्टीको अवरमा हुन्छ, अनि क्रिसमसको समयमा पनि हुन्छ, फेस्टिभल टाइममा पनि हुन्छ। अनि यो समयमा चाहिँ तपाईँहरूले हामीलाई सहयोग पुऱ्याएर जति पनि ट्रेल रनरहरूले सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले हामीलाई जोइन गर्नुहोस्। अनि यो एउटा ट्रेल रन एउटा तपाईँको स्पोर्ट्स अथवा इन्टरटेनमेन्ट मात्रै नभएर चाहिँ यो चाहिँ एउटा हाम्रो टुरिज्मको लागि चाहिँ अनि दार्जिलिङ पहाडको टुरिज्मकै लागि चाहिँ एउटा माइल खुट्टी हुने भएको कारणले यो एउटा फर्स्ट टाइम एउटा केही नौलो प्रकारले ट्रेल रन त धेरै हुने गर्छ, म्याराथन धेरै प्रकारले हुने गर्छ, तर यो डोको बोकेर अथवा भारी बोकेर पुरुषहरूले 6 किलो अनि नारीहरूले चाहिँ 4 किलो गरेर चाहिँ फर्स्ट टाइम एउटा उकाली ओह्राली देउराली भन्ज्याङ सबै कुद्नुपर्ने होइन, त्यो तेर्सो ठाडो सबै कुद्नुपर्ने एउटा च्यालेन्जिङ अथवा चुनौतीपूर्ण यो रेसमा चाहिँ भाग लिदिनु हुन चाहिँ म ट्रेल रनरहरूलाई चाहिँ म अनुरोध गर्दै हामी तपाईँहरूप्रति अपिल गर्न चाहन्छु। धन्यवाद।